एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म विष्णु गौतम। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
जनताको आवश्यकता अनुसार प्रदेश घटबढ गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। देश विकास र जनताको आवश्यकता अनुसार सुधार हुने कुरालाई रुवाबासी गर्न जरुरी नरहेको जिकिर। महाकुम्भ मेलाबाट फर्कदै गरेका नेपाली चढेको जीप दुर्घटना, 4 जनाको ज्यान गयो। अमेरिकामा संघीय कर्मचारीलाई निकालेको विरुद्धमा र्याली, आफ्ना सेवाहरू बचाउन आग्रह। र प्रधान सेनापति म्याराथनको उपाधि खड्का र श्रेष्ठलाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा हेरफेर हुन सक्ने कुरालाई सामान्य मान्नुपर्ने बताउनु भएको छ। शनिबार आज प्रथम महिला राधिका शाक्यको आत्मकथा करुणाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
सङ्घीयता त्यस बेला मेरो।
उहाँले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा बाहेक संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्ने बताउनु भएको छ। उहाँले 7वटा प्रदेश 9वटा हुन सक्ने र 7वटा प्रदेश 5वटा पनि हुन सक्ने उल्लेख गर्नुभएको छ। नागरिकको आवश्यकता हेरेर प्रदेश घटबढ गर्न सकिने उहाँले बताउनु भएको छ। उहाँले देश विकास र जनताको आवश्यकता अनुसार सुधार हुने कुरालाई रुवाबासी गर्न जरुरी नरहेको जिकिर गर्नुभएको छ। उहाँले अब राजनैतिक परिवर्तन गर्नुपर्ने, प्रणाली नै हेरफेर गर्न आवश्यक नरहेको भन्दै सुधारहरू गर्ने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले भक्तपुरको बालकोटमा रहेको घर आफ्नो बलबुताले बनाएको नभई श्रीमती राधिका शाक्यको कमाईबाट बनाएको उल्लेख गर्नुभएको छ। उहाँले उक्त घर पनि नेपाल ट्रस्टलाई दान गरिसकेको बताउनु भएको छ। उहाँले आफू जति श्रीमतीसँग खुसी मानिस अर्को सायदै हुने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले श्रीमती राधिका नहुने हो भने अहिलेसम्म आफू बाँच्न सम्भव नरहेको जिकिर गर्नुभएको छ। उपप्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले 35 वर्ष यता पार्टीको महाधिवेशन नियमित समयमा हुन नसकेको भन्दै यसपटक पनि पछाडि धकेलिने सम्भावना व्यक्त गर्नुभएको छ। काङ्ग्रेस धनुषाले पार्टी कार्यालयमा शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिंहले पार्टीको महाधिवेशन पार्टीको विधान र नेपालको संविधानमा भएको प्रावधान अनुसार सबैलाई मिलाएर गरिने बताउनु भएको हो। काङ्ग्रेसमा प्रत्येक 4 वर्षमा नियमित महाधिवेशन हुने विधानको व्यवस्था रहेको छ। विशेष परिस्थिति निर्माण भए 1 वर्ष थप्न सकिने व्यवस्था रहेको छ। यस्तै संविधानमा प्रत्येक राजनैतिक पार्टीले 5 वर्षभित्र महाधिवेशन गरिसक्न पर्ने र विशेष कारण उत्पन्न भए 6 महिना थप्न सक्ने व्यवस्था रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी अब आफ्नै वर्गमा फर्केर स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने अभियानमा अघि बढेको बताउनु भएको छ। माओवादी केन्द्रीय कार्यालयले आयोजना गरेको स्थानीय तहबाट समाजवादको पूर्वाधार निर्माण सम्बन्धी अभिमुखीकरण कार्यक्रमको आज उद्घाटन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। माओवादी केन्द्रले नेतृत्व गरेका सबै पालिका नमुना बन्नुपर्ने बताउँदै उहाँले स्थानीय तहबाट समाजवादी अर्थतन्त्र, संस्कृति र शैलीको थालनी गर्न आवश्यक रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले समाजवादको सैद्धान्तिक बहसलाई व्यावहारिक रूपमा स्थानीय तहबाट निर्माण गर्दै लैजाने पार्टीले निर्णय गरेको जानकारी दिनुभएको छ। पार्टीले आठौं महाधिवेशनबाट अघि सारेको नेपाली विशेषताको समाजवाद निर्माण गर्ने मार्गमा मर्मका साथ माओवादी केन्द्रले नेतृत्व गरेका कैयौं स्थानीय पालिकाले उत्कृष्ट नतिजा दिँदै आएको उहाँको कथन रहेको थियो।
अध्यक्ष दाहालले पछिल्लो केही समय आवश्यकता भन्दा बढी सहकार्य र समीकरण गर्दै जाँदा आफ्नो वर्ग र समुदायसँगको सम्बन्ध कमजोर भएको गम्भीर आत्मसमीक्षा गरेर आफ्नै वर्गमा फर्किनुपर्छ र पार्टीलाई पुरानै अवस्थामा फर्काउन सकिन्छ भन्ने निष्कर्षमा पुगेर नयाँ अभियान थालिएको जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले देशमा नकारात्मकताको जरो नै प्रधानमन्त्री केपी ओली भएको आरोप लगाउनु भएको छ। ललितपुरमा शुक्रबारबाट जारी केन्द्रीय कमिटिको बैठकका बारेमा जानकारी दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री ओली र सरकारले एकीकृत समाजवादीमाथि आक्रमण गर्ने प्रवृत्तिबारे बैठकमा छलफल भइरहेको उल्लेख गर्नुभएको छ। उहाँले पार्टीलाई सुदृढ र सबल बनाएर लैजाने बारेमा केन्द्रीय कमिटिमा एकमत रहेको समेत बताउनु भएको छ। प्रवक्ता खतिवड़ाले बैठकमा नेतृत्व र केन्द्रीय सदस्यहरूले खेल्नुपर्ने भूमिकाका बारेमा केन्द्रीकृत भएको समेत उल्लेख गर्नुभएको छ। पार्टीलाई जनतासँग जोडेर जनसङ्घर्षको माध्यमबाट सबल बनाउने प्रस्ताव बैठकमा गरिएको उहाँको भनाइरहेको छ। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology किटमा अध्ययनरत 20 जना विद्यार्थी काँकरभिट्टा नाका हुँदै नेपाल फर्किएका छन्। गत फागुन 6 गतेदेखि सो नाका हुँदै आज बिहानसम्म 20 जना विद्यार्थी नेपाल फर्किएको जिल्ला प्रहरी कार्यालय झापाका निमित्त प्रवक्ता प्रहरी निरीक्षक विजय चौहानले जानकारी दिनुभएको छ। दैनिक 1-2 जना फर्किरहेका छन्। उहाँले भन्नुभएको छ, आउने क्रम जारी रहेको छ। आएका विद्यार्थीहरू आफ्नो गन्तव्यतर्फ लागिसकेका छन्। काँकरभिट्टा नाका हुँदै कास्की पोखरा 8 का 20 वर्षीय सुलभ पौडेल, 20 वर्षीय आयुष अधिकारी, काठमाडौँ 10 का 21 वर्षीय समीम पौडेल, ललितपुर महालक्ष्मी 4 का 20 वर्षीय आकाश शाह, काठमाडौँ 13 का 20 वर्षीय पुयुष शाह र काठमाडौँ गोकर्णेश्वर 7 का 20 वर्षीय विकेश श्रेष्ठ रहेका छन्। यस्तै सप्तरीको राजविराज 2 की 20 वर्षीय आरती रोही, 21 वर्षीय सालिमी दास, 20 वर्षीय ऋषक सिंह र 20 वर्षीय आयुष राज, 20 वर्षीय प्रजित यादव, 20 वर्षीय राकेश शाह, 21 वर्षीय क्रिस दास, 20 वर्षीय नवीन मण्डल रहेका छन्। यसैगरी सुनसरी इन्द्रुवा 1 का 21 वर्षीय ओमप्रसाद पोदार, मोरङ विराटनगर 12 का 21 वर्षीय आदित्य मिश्र, सप्तरी भारदह 2 का 22 वर्षीय केशव मोहिबार, काठमाडौँ इचम्भु 1 का 23 वर्षीय शुभम केसी, मकवानपुर हेटौडा 2 का 23 वर्षीय ऋषभ झा र महोत्तरीको जलेश्वर 12 का 18 वर्षीय आरुषि सिंह रहेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। मध्य प्रदेशको पर्सामा चीनको सहयोगमा वितरण गरिएको साइकल त्यहाँको एक विद्यार्थी संगठनले जलाएको छ। चिनिया सहयोगको नाममा पुराना र कमसल साइकल वितरण गरिएको आरोप लगाउँदै राष्ट्रिय विद्यार्थी परिषद पर्साले सो साइकल जलाएको हो। परिषदमा रहेका विद्यार्थीहरूले लक्ष्मण प्रतिमा चोकमा प्रदर्शन गर्दै साइकल जलाएको परिषदका अध्यक्ष विनोद यादवले जानकारी दिनुभएको छ। प्रदर्शनकारीहरूले चीनको चलाखी अब चल्दैन, मधेसलाई सम्मान चाहिन्छ र पुरानो साइकल नयाँ धोका, चीन अब हामीलाई मूर्ख नबनाऊ जस्ता नारा लगाएका थिए। विद्यार्थी परिषद पर्साका अध्यक्ष विनोद यादवले चीनले मधेसका विद्यार्थीहरूलाई अपमानित गर्न यस्ता कमसल सामग्रीहरू सहयोगको रूपमा पठाएको आरोप लगाएका छन्। मधेसलाई अनुदानको नाममा गुणस्तरहीन सामग्री उपलब्ध गराउने कार्य अस्वीकार्य रहेको बताउँदै उनले यदि यस्ता अपमानजनक गतिविधि दोहोरिए भने कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसअघि पनि मध्य प्रदेशका तत्कालीन सरकारले 2078मा बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत वितरण गरिएका साइकलमा व्यापक अनियमितता देखिएको थियो। त्यसमा पनि विद्यार्थी परिषदले विरोध गरेको थियो। अहिलेको घटनामा पनि चीनले मधेसलाई सहयोगको नाममा कमसल साइकलहरू दिएको गुनासो गरेका छन्। भारतको प्रयागराजमा महाकुम्भ स्नान गरी फर्किँदै गरेका 4 जना नेपालीको जीप दुर्घटनामा ज्यान गएको छ। भारतको उत्तर प्रदेश राज्य अन्तर्गत गोरखपुरमा जीप ट्र्याक्टरसँग ठोकिँदा सप्तरीका 3 जना र सुनसरीका 1 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा सप्तरीको कञ्चनरूप नगरपालिका 7 की 63 वर्षीय परशुराम चौधरी, 62 वर्षीय लीलावती देवी चौधरी र कञ्चनरूप 5 की 55 वर्षीय हरिहर देवी यादव रहेको कञ्चनपुर 7 का वडाध्यक्ष श्यामानन्द चौधरीले जानकारी दिनुभएको छ। यस्तै सुनसरीको कोशी गाउँपालिका 2 की 60 वर्षीय सन्तोलिया देवी यादवको पनि ज्यान गएको छ। 4 जनाको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा 7 जना घाइते भएका छन्।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
जनताको आवश्यकता अनुसार प्रदेश घटबढ गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। देश विकास र जनताको आवश्यकता अनुसार सुधार हुने कुरालाई रुवाबासी गर्न जरुरी नरहेको जिकिर। महाकुम्भ मेलाबाट फर्कँदै गरेका नेपाली चढेको जीप दुर्घटना, 4 जनाको ज्यान गयो। अमेरिकामा संघीय कर्मचारीलाई निकालेको विरुद्धमा र्याली, आफ्ना सेवाहरू बचाउन आग्रह। र प्रधान सेनापति म्याराथनको उपाधि खड्का र श्रेष्ठलाई। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिका वडा नम्बर 15 अन्तर्गतको अर्थ गणेश बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित रक्तदान कार्यक्रममा 76 जनाले रक्तदान गरेका छन्। 11औं स्थापना दिवसको अवसरमा मानवीय सेवामा अर्थ गणेश साकोसको निरन्तरता भन्ने नारासहित संस्थाले आज बृहत रक्तदान कार्यक्रम गरेको हो, जसमा 8 जनाले पहिलोपल्ट रक्तदान समेत गरेका छन्। अर्थ गणेश साकोसका अध्यक्ष धर्मेन्द्र शर्माको सभापतित्वमा भएको कार्यक्रममा भरतपुर वडा नम्बर 15 का वडाध्यक्ष श्रीकृष्ण देवकोटाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि देवकोटाले स्थापना कालदेखि निरन्तर रक्तदान गर्ने मोहनराज थापा र सीता थापालाई रक्त सङ्कलन ब्याग हस्तान्तरण गरेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। यसैगरी कार्यक्रममा अर्थ गणेशका संस्थापक तथा निवर्तमान अध्यक्ष एवं संरक्षक किशोर गुरुङको विशिष्ट आतिथ्यता रहेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा सङ्घीय कर्मचारीलाई हटाएको विरुद्धमा र्याली निकालिएको छ। वासिङटनमा रहेको अमेरिकी वातावरण संरक्षण एजेन्सीको मुख्यालय बाहिर भेला भएका प्रदर्शनकारीहरूले आफ्ना सेवाहरू बचाउन आग्रह गरेका छन्। चिसो मौसमको सामना गर्दै भेला भएका उनीहरूले प्लेकार्डहरू बोकेका छन्। अमेरिकी प्रशासनले सङ्घीय खर्च घटाउन कर्मचारी कटौती गरिरहेको छ। अहिलेसम्म 2 लाख भन्दा धेरै सङ्घीय कामदारहरू हटाइएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। यसैबीच अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी USAID का कर्मचारीलाई बिदा गर्ने बाटो खुलेको छ। स्थानीय अदालतले कर्मचारी बिदा गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको योजनालाई अनुमति दिएको हो। वासिङटनका न्यायाधीश कार्ल निकोल्सले मुद्दाको सुरुवात लागू गरिएको अस्थायी रोक आदेश खारेज गर्नुभएको छ। निकोल्सलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले नै पहिलो कार्यकालमा नियुक्त गर्नुभएको हो। कालिका समाचारमा अब खेल समाचार। यस वर्षको प्रधान सेनापति खुला म्याराथन अन्तर्गत पुरुषतर्फ रणशेर गणका हुद्दा खड्गबहादुर खड्का र महिलातर्फको उपाधि सन्तोषी श्रेष्ठले प्राप्त गरेका छन्। 42 किलोमिटर लामो म्याराथन जितेका खड्काले 3 लाख, दोस्रो भएका कुमारी दल गणका प्युठ राजन रोकायाले 2 लाख र तेस्रो भएका सशस्त्र प्रहरी बल नेपालका गोपीचन्द्र पार्कीले 1 लाख रुपियाँ प्राप्त गरेका हुन्। पुरुषतर्फ 303 जना सहभागी रहेका थिए। त्यस्तै पुरुषतर्फ 21 किलोमिटर लामो हाफ म्याराथनमा प्रथम भएका मुकेश पालले 75,000, दोस्रो भएका गजेन्द्र राईले 50,000 र तेस्रो भएका नरेन्द्र रावलले 35,000 रुपियाँ प्राप्त गरेका छन्। हाफ म्याराथनमा 863 जना सहभागी भएका थिए। यसैगरी महिलातर्फ 21 किलोमिटर दूरीको म्याराथनमा प्रथम भएकी सन्तोषी श्रेष्ठले 75,000, दोस्रो भएकी पूर्णलक्ष्मी नेउपानेले 50,000 र तेस्रो भएकी निर्मला केसीले 35,000 प्राप्त गरेका छन्। नेपाली सेनाले 2072 सालदेखि सेना दिवसको अवसरमा प्रतियोगिता गर्दै आइरहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
समाचारको साथमा NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
जनताको आवश्यकता अनुसार प्रदेश घटबढ गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। देश विकास र जनताको आवश्यकता अनुसार सुधार हुने कुरालाई रुवाबासी गर्न जरुरी नरहेको जिकिर। महाकुम्भ मेलाबाट फर्किँदै गरेका नेपाली चढेको जीप दुर्घटना, 4 जनाको ज्यान गयो। अमेरिकामा संघीय कर्मचारीलाई निकालेको विरुद्धमा र्याली, आफ्ना सेवाहरू बचाउन आग्रह। र प्रधान सेनापति म्याराथनको उपाधि खड्का र श्रेष्ठलाई। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म विष्णु गौतम बिदा हुन्छु। नमस्कार।